आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 मा हुने निर्वाचनले राजनीतिक दलदेखि मतदातासम्मको ध्यान आकृष्ट गरिरहेको छ। विभिन्न पेसा व्यवसायमा आबद्ध जनता समेत निर्वाचन मार्फत आफूले मन पराएको दल र मतदातालाई मतदान गर्न आतुर हुँदै गएका छन्। आज मैले फागुन 21 को निर्वाचन र मतदाताहरूको मनोविज्ञानलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ सचेत मतदाता, राजनीतिक विश्लेषक डाक्टर हरि दवाडी। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, ठिक छ हजुर।
आराम हुनुहुन्छ? निर्वाचन तपाईँहरूलाई पनि लागेको छ। यसो सामाजिक सञ्जाल हेर्दा चाहिँ नेता र उम्मेद्वारलाई मात्रै राखे जस्तो, खास निर्वाचन चाहिँ मतदातालाई पनि लागेको छ नि, होइन?
हजुर अवश्य हो, हजुरले सत्य कुरा भन्नुभयो। अहिलेको खास निर्वाचन सामाजिक सञ्जालमा जस्ता आए पनि हामी जस्ता सचेत नागरिकले झन् बढी चासोको रूपमा लिएका छौँ यो राजनीतिलाई। यो हुन लागेको फागुन 21 गते हुन लागेको चाहिँ आम निर्वाचनलाई कसरी सम्पन्न गर्ने, कस्ता मान्छे योग्य मान्छेलाई जिताउने भन्ने कुरा हो। हामी भोटर्सको हिसाबले एकदम सचेत छौँ सर।
तर मतदाताहरूको मनोविज्ञान भावना चाहिँ त्यति प्रस्फुटित हुन पाइरहेको छैन।
अब यस्तो
भाकालाई पनि यसो योजनाबद्ध ढङ्गले, प्रोजेक्ट ढङ्गले एक्सपोज गरिन्छ क्या, फलानाले जिताउँदैछन्, फलानाले जित्दैछ, होइन, सुनामी ल्याउँछ, हुन्डरी आउँदैछ। कतिपय मिडिया हेर्ने हो भने त्यो प्रायोजित हुन्थ्यो कि क्या हो ती?
हजुरले भन्नुभएको पहिलो कुरो त के छ भने हजुर, यो चाहिँ चुनावको चाहिँ धेरै मिडियाबाजी भएको छ क्या हजुर। जति हुनपर्ने थियो मिडियाबाजी भन्न खोजे, फेरि तपाईँहरू जस्तो यो राज्यको चौथो अङ्गलाई हेप्ने कुराले भन्न खोजे त होइन, तर धेरै चाहिँ चाहेभन्दा बढी चाहिँ प्रबल रूपमा चाहिँ प्रयोग गरिरहेका छन्।
बुझेँ। प्रोभोक भन्छ क्या त्यसलाई, प्रोभोक गरिरहेछन् मिडियाहरूले,
तर त्यस्तो यथार्थ जनताको भ्युज बटुल्नलाई बुझ्नु त्यस्तो चाहिँ
भ्युज बटुल्न क्या, भ्युज बटुल्न दिग्भ्रमित बनाइरहेछ मिडियाले, यसो भनौँ क्या हो?
यो हो दिग्भ्रमित बनाइरहेछन्। सबैलाई त त्यसो भन्न मिल्दैन, तर केही चाहिँ छन्।
केही मिडियाले भ्युज बटुल्ने नाममा जनतामा भ्रम छरिरहेछन् कि क्या हो कतिपय मिडियाले?
यो चाहिँ किनभने म चाहिँ हजुर यो सत्य हो, तर त्यसको पछाडि चाहिँ सचेत नागरिक भोटर्सहरू चाहिँ सबै भन्नलाई त्यो हेरेका छन्। आयो जतिहरू त्यति फेसबुकमा अहिले एआईको जमानामा देखिरह
स्क्रोल मात्रै हो मतदाताले गर्ने चाहिँ,
धेरै त्यही हो, धेरै त्यही हो सर। यथार्थ
तर मिडिया त भ्रम बेचिरहेछन्। मतदाताले स्क्रोल मात्रै गरिरहेछन्, तर तिनले चाहिँ भोटै हालिसके भन्ने भ्रम बेचिरहेछन् तिनीहरूले।
हजुर हो हो हो, यो धेरै चाहिँ त्यस्तो छ हजुर। सबै त त्यस्तो नभनौँ, धेरै त्यस्तो छ, तर यथार्थ मतदाताहरू सचेत छन्। अहिलेका मतदाता हिजो छैन। तपाईँको एउटा सानो ग्रास लेभलको देखि लिएर पिएचडी होल्डर्सहरूलाई बोक्नुहोस्, कसलाई भोट हाल्ने के गर्ने भन्ने जनता एकदमै जनताहरू चाहिँ सचेत छन् हजुर। केलाई भोट
तपाईँ कतिपय विश्लेषक पण्डितहरू आफूलाई पण्डित भन्नेहरू यहाँ आउँछन् र है चाहिँ रासोपाले घन्टी बजाउँदै सुनामी ल्याइसक्यो, हुन्डरी ल्याउने भयो भन्ने खालको अभिव्यक्ति पनि दिइरहेछन्।
हजुर, यो त हजुर के छ भने नेपालमा जेनजी आन्दोलन भयो छिमेकी राष्ट्रहरूको सिको गरेर, तर त्यो गर्दै गर्दाखेरि फेरि के थियो भन्दा जेनजीहरूले बेठी गर्यो भन्न खोजेको होइन। हिजो देशमा यत्रा वर्ष चाहिँ देशमा गरेका राजनीतिक पार्टीहरूले गरेको कुविरुद्धको आन्दोलनै हो, त्यसलाई नकार्न सकिँदैन। तर त्यसो भन्दै गर्दा जनताले चाहिँ के भन्दा त्यो चुनाव हारेर अर्को संसद ल्याउनलाई गरे त्यो आन्दोलन थिएन मेरो विश्लेषणमा सर। तर परिस्थितिले के गराइदियो भन्दा ठ्याक्कै हिजोको रामेबाट आज श्यामे आउने भयो, श्यामेको ठाउँमा तर व्यवस्था त्यही हुने भयो, कर्मचारी तन्त्र त्यही हुने भयो, राज्य व्यवस्था त्यही हुने भयो क्या। त्यो जनताले चाहेको थिएन। यो बिचमा के भइदियो भन्दा यो आन्दोलन हो, आन्दोलनमा सबै राम्रो हुन्छ भन्ने थिएन। एउटा किसिमले आन्दोलन गएको थियो, अर्को किसिमको मेन्डेट आइदियो सर। अब त्यसो हुँदै गर्दा मिडियाबाजी त भएको छ, तर त्यो जुन हिजो चाहिँ अहिले चाहिँ खै त त्यो चाहिँ जेनजी आन्दोलन गर्नेहरूको पार्टी के हो त? रासोपा हो त? होइन नि त सर। रासोपा त हिजो एउटा संसदीय व्यवस्थामा पनि थियो, त्यसले चाहिँ अब त्यसलाई नयाँ कसरी भन्ने, एउटा संसदीय अवस्था व्यवस्था खाइसक्यो, मन्त्रीमण्डलमा गइसकेर राज्यको त त्यत्र उपप्रधानसहित मन्त्रालयहरू उहाँले लिइसक्नुभयो, त्यो त नयाँ हुनुभयो होइन।
उपसभामुख पनि हुनुभयो नि।
त्यो भएर चाहिँ अब तपाईँको भन्नुभयो उहाँले कोही बेला हामीलाई सङ्घीयता चाहिँदैन भन्नु, सङ्घीयताको वकालत उहाँले नै अहिले गरिरहनु भयो। अब तपाईँको भनौँ भने
अब म तपाईँलाई अहिले ल्याउँदैछु, जस्तै तपाईँ एउटा गम्भीर मतदाता, तपाईँ जस्तै गम्भीर करिब करिब प्रक्षेपणले 1 करोड 30 लाख हाराहारी नेपालमा मतदान हुँदैछ।
हजुर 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 हुँदैछ हो।
नेपालीहरू मतदाता लिस्टमा त्योभन्दा बेसी झन्डै 2 करोड 1.80 सेरोफेरोमा भए पनि तपाईँहरू जस्ता सचेत मतदाताहरू चाहिँ चाहनुहुन्छ कि?
हामी चाहन्छौँ पहिलो कुरो देशमा समृद्धि हुन पर्यो एक नम्बरमा। भन्न त नारा सबैको राम्रै छ, स्वास्थ्य शिक्षा निःशुल्क निःशुल्क गरेर राज्यसँग इन्कम नै हुन पर्यो नि। विदेशतिर म त धेरै देशहरूमा बसेँ, पढेँ, घुमेँ, त्यहाँ के गरे हुन्छ भने हजुरलाई थाहा छ, त्यो हजुरले बुझ्नु भएको छ। इन्सुरेन्स फ्री छ हुन्छ भएपछि मात्रै स्वास्थ्य फ्री हुन्छ क्या, गर्ने हो,
इन्सुरेन्स चाहिँ आफूले गर्ने हो, पैसा तिरे बापत स्वास्थ्य फ्री पाउने हो।
फ्री पाउने हो। हाम्रो यहाँ कन्सेप्टमा के छ, यहाँ चाहिँ कस्तो डम्फु बजाइयो भने
यहाँ हामीले बुझाएनौँ नेपालीलाई, कति पैसा तिरेको छ त्यही अनुसारको स्वास्थ्य सुविधा पाउने हो।
पाउने हो। यहाँ चाहिँ डम्फु कसरी बजाइयो भने
1 लाख तिरेको छ भने 1 लाख हैसियतको, 2 लाख तिरेको छ भने 2 लाखको, 10 लाख 10 लाखको, करोड छ भने करोडको।
नेपालमा त्यो कन्सेप्ट ल्याउनु भएको नल्याएको होइन नि त। तर यहाँ चाहिँ तपाईँको कुनै स्थानीय तहहरूले व्यक्तिहरूले त्यो 3500 4000 पैसा तिर्नुहोस्, एक वर्षमा चाहिँ तपाईँलाई लाखौँको चाहिँ स्वास्थ्य बिमा गर्दा त हामी जनताहरू गाह्रो गइरहेनौँ सर। त्यो भएर विदेशको सिको चाहिँ
अमेरिका, अस्ट्रेलिया, क्यानाडा, ब्रिटेनभन्दा स्वास्थ्य सेवा सुविधा कति छ मैले दाबी गरिनँ, सेवा चाहिँ नेपालमा राम्रो छ भनेर विदेशमै बस्ने लेखिरहेको छ।
राम्रो छ गानो। एउटा डेन्टलको उपचार गरेर भने अस्ट्रेलियामा करोडौँ पैसा लाग्छ सर, लाखौँ पैसा लाग्छ। ती चाहिँ त्यहाँको टिकट काटेर 3 लाख 4 लाख टिकेर नेपालमा उपचार गर्न आउनु भयो जो नारी त्यहाँ 10-15 वर्ष, त्यो त नेपालमा स्वास्थ्य अवस्था राम्रो नभएर चाहिँ
तिनीहरू चाहिँ फेरि केही भएन यो मुलुकमा भनेर सामाजिक
लेखिरहन्, बुझ्नु हो विरूप सिद्धो फलानलाई फोन हान भनेर भोट हाल, यसलाई भल हालिन छ भने म नेपालै फर्किन्न भन्नेसम्म धम्की पनि अभिभावकहरूलाई आएको अवस्था देखिएको क्या सर।
सञ्जाल विरूप विरूप कुरूप बनाइरहेको छ त।
तर यथार्थ यहाँ आउनुहोस्, तपाईँहरू पनि नेपालको वस्तुस्थिति बुझ्नुहोस्। हिजोको नेपाल आज छैन।
तपाईँलाई म लान्छु, तपाईँ सचेत डाक्टर, चिकित्साको गरेको मान्छे होइन, बौद्धिक जमात, यो देश बर्बादै भएकै भाष्य हो त यी कतिले भने जस्तै त्यस्तै लाग्छ तपाईँलाई?
पनि मैले काम गर्छु हजुर, हो होइन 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 होइन, यो त्यस्तो होइन सर। त्यसमा केही बर्बाद भएको छैन। हिजोको भन्दा आज राम्रो, आजको भन्दा अझ राम्रो गर्न पर्ने अवस्था छ। यसमा पहिलो कुरो के छ भने राजनीतिक पार्टीहरूले आफ्नो भन्न भएन, एक नम्बर त्यस्तो चाहिँ आफ्नोत्व भएको हो, त्यो कुरो स्वीकार्नुपर्छ सबै पार्टीहरूमा। यो भन्न चाहिनँ मैले, हिजो पुराना पार्टी भन्ने अहिले नयाँ भन्नेहरूमा पनि त्यो आइसकेको छ, देखिहाल्यो हेर्नुहोस् होइन। हिजो कस्ता कस्ता मान्छेहरूलाई चाहिँ समानुपातिकमा राख्नुभयो, बिचमा फाल्नुभयो, फेरि राख्नुभयो, झिक्ने भन्नुभयो, त्यो कुरो सिको गर्दै आइरहनु भएको छ। त्यस्तो होइन। पहिलो कुरो के गर्नु भने नेपाली जनताले चाहिँ राम्रोलाई छान्न पर्यो, बुझ्नु नि। हाम्रो भन्ने यो भाषा त सबैले भन्नुहुन्छ, घोषणापत्रमा लेख्नुहुन्छ,
होइन, अहिले त फेरि राम्रोलाई छान्नु पर्यो, हाम्रोलाई होइन।
होइन, राम्रोलाई छान्नु पर्यो भोट।
तर यहाँ त जान्नेलाई छान्ने भन्ने नारा छ नि त।
जान्ने केलाई जान्ने भन्ने, केलाई जान्ने के विज्ञता हो भने विज्ञताले पनि खासै गरे देखिएन। राजनीति बुझेकै मान्छेले राजनीति गर्न सक्छ क्या हजुर, बुझ्नुभयो नि।
यो चाहिँ तपाईँ सहमत हुनुहुन्छ?
म छु राजनीति बुझेकै मान्छेले राजनीति गर्ने,
तपाईँलाई टपक्क बनाएर अहिले स्वास्थ्य मन्त्री बनाइदियो भने तपाईँ डाक्टर है,
मैले गर्न सक्दिनँ। मैले स्वास्थ्यको कुरा चाहिँ त्यहाँ त क्लिनिकल कुरा राखेर मात्रै हुँदैन, त्यहाँ त विभिन्न पब्लिक स्वास्थ्यको त हजुर म कुनै अर्को बहसमा कुरा गरौँला, विभिन्न पाटोहरू हुन्छ हेर्नुहोस्। स्वास्थ्य मन्त्री स्वास्थ्य
एक्सरे गर्नु नै स्वास्थ्य होइन नि त,
होइन नि, स्वास्थ्यभित्र नि विभिन्न छ नि सर, कोही एक्सरेका छन्, कोही ल्याबका छन्, कोही होइन नि।
सिटी स्क्यान गर्नु मात्रै पनि होइन। तर यहाँ चाहिँ अहिले सिटी स्क्यान एक्सरेको अपेक्षा छ क्या जनताको, फ्याट
हो आउनु पर्यो, क्लिकमा एक क्लिकमा सबै हुनु पर्यो, डिजिटल।
सबै हुनु पर्यो।
त्यस्तो एआईले गरे जस्तो होइन नि, फलानु कहाँको भन्नु
तपाईँ पनि सहमत हुनुहुन्छ कि तपाईँले स्वास्थ्य मन्त्रालयले चलाउनु भन्दा राजनीतिकले चलाएको राम्रो हुनसक्छ,
राम्रो। उसले के गर्नु पर्यो, राजनीतिले के चाहिँ हो, उहाँले के गर्नु, आफ्नो टिम बनाउनु पर्यो स्वास्थ्यको।
तर त्यसले विवेक कति प्रयोग गर्छ त्यहाँ चाहिँ मापन हुनसक्छ होइन?
जस्तै हजुरले अहिले कुरा निकाल्नु, एक्सरेको चाहियो भने उहाँले जान्नु भने एक्सरेका मान्छे एक्सपर्टिजमहरू त्यहाँ राख्न पर्यो। पब्लिक हेल्थको राख्ने भने पब्लिक हेल्थका मान्छे राख्नु पर्यो, क्लिनिकल राख्ने क्लिनिकल एउटा टिम, कोर टिम बना हो, पार्टी पनि त्यस्तै हुनु पर्यो।
भनेपछि पार्टी पनि त्यस्तै हुनु पर्यो भन्नु खोजेको,
अब तपाईँको हजुर
पार्टी पनि त्यस्तै हुनु पर्यो, विशेषज्ञ सहितको, र त्यो विशेषज्ञले दिएको सुझावलाई ट्याक्क समातेर क्लिक गर्न सक्ने निर्णय क्षमता भएको होइन त।
पार्टी पनि त्यस्तै हुनु पर्यो, विशेषज्ञ सहितको पार्टी त्यस्तो राजनीतिको पार्टी भएर नेपाललाई समृद्धि गर्न सकिन्छ। विकास भइरहेछ, विकास भएको छैन भन्न सकिँदैन, नेपालमा विकास भइरहेछ, यो विकासलाई मान्नुपर्छ
डाक्टर साहब अन्यथा नमानिदिनु होला, तपाईँ जस्ता विद्वान हुँ भन्नेहरू चाहिँ अहिले धेरै चाहिँ यो देशमा केही भएन भन्ने बर्बादीको भाष्य खडा गरिरहनु भएको छ।
हजुर। त्यो बेठिक, त्यो बेठिक होइन।
तपाईँ त अचम्मको मान्छे भेट्टाएँ मैले आज, यो देशमा केही भइरहेछ भन्ने।
म त विदेश बसेर नै फर्किसकेँ मान्छे, यहाँ केही गर्न सकिन्छ भनेर, बुझ्नुभयो नि।
कहाँ बसेर पाउनुभयो?
म अस्ट्रेलिया बसेँ, जापान बसेँ,
यो विदेश बसेर तपाईँको देशमा सम्भावना सहितको सुन्दर भविष्य देखेर फर्किने भयो।
छ फर्केको, बुझ्नुभयो नि। यहाँ छ, हेर्नुहोस् होला त्यहाँको जस्तो चाहिँ, त्यहाँ चाहिँ मान्छे जे काम गर्नु
तर यहाँ हामी जस्ता दुःख जिलो गरेर यो देशमा बसिरहेका हामी पत्रकारलाई पनि पाठै पढाउन आउनुहुन्छ धेरै जस्तो विद्वान बनाउँदा महोदयहरू।
यो अर्कालाई भन्न जति सहिलो छ यथार्थमा फरक छ नि सर। त्यहाँ चाहिँ जे पनि गर्ने, दिनभरि एउटा काम गरेर आएर, कामलाई फेरि मैले अपमान गर्न खोजेको होइन, जे काम गर्न नि हुने, नेपालमा आएपछि चाहिँ ठुलै काम गर्नुपर्छ भन्ने छैन नि त, त्यति हो फरक।
ए विदेशमा चाहिँ
जे काम गर्दा नि स्वीकार,
रामकुमारी झाँक्रीमा चाहिँ कचरा मिच्दै भन्न मिल्ने।
उहाँका कुरा पनि केही सत्यता छ, उहाँको भाषा जुन हिसाबले भन्दा पनि उहाँले भनेका कुरामा सत्यता छ।
भनेपछि कतिपय विदेशमा गएपछि धेरै दुःख गर्नुपर्छ, काम गर्नुपर्छ, यहाँ हल्लेर खाने बानी परेको, रल्लिएर खाने बानी परेको नेपालमा भनेपछि कति चाहिँ कुण्ठा पनि व्यक्त भएका हुन्।
सत्य हो, सत्य हो, हजुरले भनेको कुरो सत्यता त्यसमै छ।
टक्क परेको सुटकेस लिएर आयो, टक्क मगाउँदो अत्तर छर्यो, अनि यहाँ गाउँमा हुँदा तोरी लाउरो जस्तो चाहिँ नेपालमा देखियो।
छर्यो देखियो हो, सत्य हजुरले भन्नुभएको उसमा सत्यता कुण्ठा धेरै धेरै
तर त्यसभित्र धेरै कुण्ठा छ भन्ने कुरा। भनेपछि यति चाहिँ भनौँ, नेपालीहरू वास्तवमा श्रमको काम गर्न लजाएर हामी बर्बादको दिशातिर गइरहेको छौँ, होइन?
एकदम सत्य, सम्मान नगरे, कामको सम्मान नगरेर यो अवस्था हो।
कामलाई सम्मान नगरेर, होइन?
अहिले त सहिलो के भएको भने हजुर ठ्याक्कै यो चुनावको माहौल आइरह भएर राजनीति सब
त्यो बुद्धिजीवी शास्त्रले पनि के छ भने विद्वानको चाहिँ बोली सर्वत्र सबैतिर पूजनीय हुन्छ भन्छन्, तर किन विद्वानहरू चाहिँ पथभ्रष्ट, मतिभ्रष्ट किन किन यो सामाजिक सञ्जालमा मात्रै किन के भएको यो? धेरै विद्वान भएपछि त झन् ज्ञानगुणका कुरा धेरै आउनुपर्ने, सरस्वती वाणी निस्किनु पर्ने, होइन र?
अब यस्तो विद्वान धेरै के छ, कालिदास पनि विद्वानै हो, बुझ्नुभयो नि।
हजुर,
अब यो विद्वानको नि परिभाषा आफै आफै विद्वानत्व गरेका परिभाषित हुनुहुन्छ क्या सर।
सो पण्डितहरू भनौँ त्यसो भए,
सो पण्डितहरू, सो घोषितहरू हुनुहुन्छ होइन, सो पण्डितहरू हुनुहुन्छ होइन।
सो पण्डितहरू भन्नु पर्यो त्यसलाई।
अब त्यो
प्रवचकता अरूले पत्याइदिएको पनि त हुनु पर्यो नि त, होइन?
पत्याइदिएको हुन्छ। यो सामाजिक सबै देश छ, यस्तो देश छ। खास चाहिँ नेपालमा चाहिँ किन सामाजिक सञ्जालको कुरा उठ्दै थियो हामीसँग, अत्याधिक यो हुनाको कारण चाहिँ के भन्दा एक नम्बर भनेको बेरोजगारी हो, बुझ्नुभयो नि। बेरोजगारी छ, काम के गर्ने त, वाइफाई गो अरू छैन भने चाहँदैन, राखिन्छ, जान्छ,
किन ऊ श्रमको काम गर्न चाहँदैन, कुर्सीमा सबैलाई राख्न सकिँदैन, होइन? होइन, श्रम मैले फेरि दोहोऱ्याएँ, ऊ श्रमको काम गर्न चाहँदैन, कुर्सीमा सबैलाई राख्न सकिँदैन, यो त सत्य हो नि।
सकिँदैन। यो सत्य हो, भातै हो। अब तपाईँको किनभने परिश्रम गर्ने मान्छेले गरी खाछ, त्यो गरी खाएको चाहिँ हिजो चाहिँ ऊभन्दा सानो
गरी खानेलाई त त्यो सामाजिक सञ्जालमा छाड्ने फुर्सदै छैन नि, भमिट गर्ने, बान्ता गर्ने कहाँ फुर्सद छ र?
फुर्सदै छैन, जान्छ चिया गफ गर्छ, वाइफाई फ्री पाउँछ, बुझ्नुभयो नि। त्यो वाइफाईको दाम चाहिँ फ्री वाइफाई नदिकन 100 रुपियाँ तिर्दिनु चिया पसलमा मान्छे हुँदैन सर। त्यो वाइफाई चलाउनको लागि पनि मान्छे जान्छ, एक कपको 10 रुपियाँको चिया खायो, दिनभरि चाहिँ सञ्जालमा हाल्यो, फलानुको छोरो धनी ऊ गयो, त्यसलाई कसरी गर्ने, केले गर्दै उसो फलानु फलानु राजनीति के थियो, त्यो कारणले चाहिँ यहाँले लुट्यो कमायो, सबै त्यस्तो सत्यता छैन सर, बुझ्नुभयो नि। ऊ त एउटा काम पाओस् त केही, त्यो मान्छे चिया गाफमा गएर त्यो फेसबुकै चलाउँदैन, त्यो मेसेन्जर फुर्सद हुन पऱ्यो नि।
फुर्सद हुनु पर्यो नि त, होइन?
त्यो स्क्रिन टाइम नै उसको टिभीमा 10 घन्टा थियो, सरी मोबाइलमा 10 घन्टा छ भने 1 घन्टामा झर्छ। अनि सामाजिक सञ्जाल बढ्न कारण भनेको एउटा मेजर कुरो भनेको चाहिँ यो बेरोजगारी नेपालको।
तर तपाईँहरू जस्तो जो यो सत्कर्मको कुरा गर्नुहुन्छ, जो सम्भावनाको कुरा गर्नुहुन्छ, जो सकारात्मक कुरा गर्नुहुन्छ, होइन, जो सकारात्मक सन्देश प्रवाह गर्नुहुन्छ, तपाईँहरू ओझेलमा हुनुहुन्छ क्या फेरि डाक्टर साहब?
अब यस्तो यो ओजेलमा भने त्यही त हामी हाम्रो एउटा फुर्सद पनि हामी जस्ता मान्छेहरू के छ भने उनीहरूसँग चाहिँ न त्यसको आन्सर देख्न सक्छौँ फेसबुकमा लेखेका कमेन्टहरूको होइन।
किनभने तपाईँलाई आफ्ना कुरा भन्ने फुर्सद पनि छैन होला फेरि।
हामीले त थोरै चाहिँ हामी जस्ता सर्कलका मान्छेहरूले त थोरै त्यसमा चाहिँ प्रतिवाद गर्न चाहनुहुन्न नि त, देखेका त हुन्छ, थाहा त सबै छ, ज्ञान सबै छ पनि थाहा छ, तर मौन मौन छिर्ने मौन सर, खास चाहिँ यसको मौन बस्दै राम्रो।
गलत भइरहेछ भन्ने पनि छ, तर कतिपय तपाईँहरू त्यो आएर किन त्यो फोहोर ठाउँमा छिर्ने भन्ने होला नि त। अनि त्यो मौनता साध्नु पनि, सत्यको पक्षमा नआउनु उभिनु पनि पाप हो भन्छ क्या।
तर त्यो एक दिन विस्फोट हुन्छ सर, एक दिन विस्फोट हुन्छ यो राज्यमा बोल्न थाल्छ, त्यसको आउँछ एक दिन बोल्न हो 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 यसकै
तपाईँहरू बोल्न थाल्नुभयो, यसको मतलब बुझौँ यो तपाईँ र मेरो अन्तर्वार्ता पनि आज त्यसकै घोतक हो, होइन है? अब हामी जस्ता मान्छे बोलेनौँ भने अब चाहिँ मुलुक साँच्चै, अब चाहिँ हामी बोलेनौँ भने मुलुक बर्बाद हुने भयो भन्ने तपाईँहरूलाई आत्मबोध,
हो सही भयो। अब त मलाई त अर्को चिन्ता के लाग्ला, चिन्ता अर्को के विषयमा छ भने मलाई हजुर चुनाव त हुन्छ होइन, ल मानौँ चुनाव हुन्छ है भन्न पऱ्यो, राज्यले यत्रो गरे चुनाव हुँदैन भन्न मिल्दैन, हुन्छ नि, हुन मिल्दैन, राज्यले यत्रो लगानी गरिसक्यो अर्को चुनाव त गर्नै सक्दैन, यत्रो खर्च गरेर अर्को चुनाव गर्नै सक्दैन राज्यले झट्टै।
आत्मज्ञान प्राप्त भयो। चुनाव हुन्छ नै भन्नु पर्यो, चुनाव हुनुहुन्न भन्न मिल्दैन हामीले, चुनाव गर्नु पनि पर्छ भन्नु पर्यो, होइन?
हेर्नु न यो चुनाव त भयो, चुनाव भएर हुन्छ के बुझ्नुभयो नि, हुन्छ के, यही होइन हो नि सर। त्यहाँको कर्मचारी ब्युरोक्रेसीको अवस्था त्यही हो, त्यही हुनुहुन्छ, सचिव त्यही हो, कर्मचारी त्यही हो, राज्यमा जाने मान्छे अहिले मैले हजुरलाई भनिसकेँ संसदको कुर्सी त्यही हो, त्यहाँ बस्ने पात्र मात्रै फरक हुन्छ क्या, त्यो पात्रले चाहेर नि आफ्नो अनुसारले काम
भनेपछि जनताले आउँदो फागुन 21 गते सत्कर्म, सम्भावना, सत्यका पक्षमा विवेक प्रयोग गरेनन् भने
भने देश झन् बर्बादीमा जाने अवस्था छ, झन् ठुलो खाडलमा जाने अवस्था छ। हेर्नुहोस्,
तपाईँ चाहिँ त्यो विवेक प्रयोग गरेर मतदान गर्दै हुनुहुन्छ।
त्यो विवेक प्रयोग गरेर मतदान गर्दैछु। यो सिलसिलामा म एक महिना 15-20 दिन मेरो आफ्नो व्यक्तिगत कामहरू सबै छोडेर चुनावी रणनीति के रहेछ त देश
तपाईँ कहाँ हो, कहाँ हो त? देशव्यापी घुम्नु पनि भयो तपाईँ?
देशव्यापी पनि म खासै गण्डकी प्रदेश मेरो चुनावको अन्तर्गत
अलिअलि जहाँ घुम्नुभयो? तपाईँको मतदान स्थल, मतदान मत प्रयोग गर्ने ठाउँ चाहिँ कहाँ हो?
मेरो चाहिँ मतदान स्थल चाहिँ मेरो ठ्याक्कै हजुरलाई भन्दाखेरि गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा मतदान केन्द्र हो मेरो, अजितकोट गाउँपालिका वडा नम्बर 4 हिमालय मावि जावा।
तपाईँ गोर्खाली मतदाता त्यो भनेको पूर्व प्रधानमन्त्री बाबुराम अस्ति त फेरि उम्मेदवारी हाल्नुभयो, फेरि फिर्ता गरेर बस्नु भएको छ उहाँ।
यस हजुर, उहाँको क्षेत्र पर्यो सङ्घीय फेरि फिर्ता गर्नुभयो हो।
फेरि
उहाँले पनि मैले हजुरले भने उहाँ जस्तो बौद्धिकता मान्छेले किन निकाल्नु भन्ने कुरा मैले किन निकाल्नुभयो
किन हाल्नुभयो? त्यसले पनि मुलुक चाहिँ बर्बाद हुनमा कारण एउटा बाबुरामजीहरूको यस्तो प्रवृत्ति पनि कारक हो।
कारक हो। उहाँले पनि के गर्नु अब यो उहाँले के गर्नु
किन उम्मेदवारी रद्द गर्नुभयो त्यसको पनि छैन कारण, किन झिक्नुभयो त्यसको पनि कारण छैन होइन।
छैन। मेरो व्यक्तिगत कारण चाहिँ उहाँको आफ्नो आफ्नो ठाउँमा होला, मेरो व्यक्तिगत कारण चाहिँ के हुनसक्छ उहाँको भने मेरो नितान्त व्यक्तिगत कुरा है। फेरि उहाँको बुझेर उहाँको कुराहरूलाई मैले अन्डर एस्टिमेट गरेर उहाँ जस्तो विद्वानको मैले गर्न खोजेको होइन। मेरो एस्टिमेट चाहिँ के हो भने उहाँले किन हाल्नुभयो भन्दा नयाँ आयो, नयाँ केही होला कि, उहाँ त हिजो नयाँ खोजेर हिँडेको मान्छे त एक किसिमले हो नि त, जहाँ जुन अवस्था पुगे नि होइन, नयाँ चाहियो भन्ने मान्छे त विद्रोह गरेर
17,000 मान्छेको बलिवेदी भयो भनिन्छ र त्यसको त्यो बलिवेदीको एउटा सूत्रधार हो उहाँ।
मान्छेको चाहिँ सूत्रधार हो। त्यो पनि अब त्यसले केही गर्न सक्दैन राज्यबाट, त्यहाँबाट पनि चोइटेर अथवा छुट्टेर गएर केही अथवा छुट्टै एउटा नयाँ शक्ति गरेर नयाँ शक्ति खोलेर चाहिँ तपाईँको नयाँले केही गर्न सक्छ भनेर आएर फेरि असफल भएर हो।
माओवादीका नाममा 17,000 बलिवेदीमा पुर्याउनु भयो, आँखा भन्दै हिँड्नुहुन्थ्यो, फेरि अब फेरि आँखा बन्द गर्नुभयो।
मलाई लागेको मेरो आफ्नो भ्यू चाहिँ के हुनसक्छ भने हजुर, उहाँले बिचमा चाहिँ नयाँ केही हुन्छ कि त मुलुकमा भनेर चाहिँ उम्मेदवारी दिनुभयो।
त्यो त खैर
त्यहाँबाट फेरि परिस्थिति बुझ्नुभयो होला, त्यो 4-5 दिनको मौन अवधि केही त निकाल्ने टाइमभित्रमा ल हुनेवाला छैन, जितेर गयो नि म हिजो जे थिएँ पहिलाको जिताइमा त्यही संसदमा त्यही कुर्सीमा बस्ने हो, बाबुराम एक्लैले केही गर्न सक्दैन जस्तो लाएर चाहिँ निकाल्नु भएको हो कि।
कतिपयले उहाँलाई भावी राष्ट्रपतिको आश्वासन दिए पनि भन्छन्, त्यो राष्ट्रपाललाई थाहा होला, उहाँलाई थाहा होला।
अब त्यो आधिकारिक पेपरमा कहीँ आएन,
कतिपय होइन, कतिपयले यो सरकार टिक्दैन, त्यसपछि फेरि चुनावी सरकार बन्दैछ, बाबुरामजीलाई चुनावी सरकारको लालिपप दिए पनि भन्छन्। खैर अब त्यो अपुष्ट कुराको होइन, सन्दर्भ मात्रै उठेका कुरालाई संश्लेषण मात्रै गरेको मैले।
त्यो उहाँहरू जान्नु त्यो अपुष्ट शब्द लिखित कहीँ आएन। हजुर
अब तपाईँ चाहिँ मतदाता, तपाईँ गोर्खाको, अब गोर्खा जानुहुन्छ के, अब कतै खुल्नु भएको छ कि तपाईँको?
हजुर, यस्तो हामी भोटर, हामी सचेत नागरिकको हिसाबले भोट हाल्नुपर्छ भन्नेसित
अब मैले कार्यक्रममा बसेर अरूले जस्तो भ्युज बढाउने गरी कसलाई भोट हाल्नुहुन्छ भन्न पनि मलाई अप्ठ्यारो होइन, मैले पनि तपाईँलाई सोध्न मिल्दैन होइन।
त्यो मेरो नैतिकताले मैले यो ठाउँमा आएर त्यो भन्न पनि मिल्दैन हो।
अरूले भए त सोधिदिन्छ, रुखमा हाल्छस् कि घन्टीमा हाल्छस् कि सूर्यमा हाल्छस् कि तारामा हाल्छस् कि अरू अरू थुप्रै चिममा हाल्छस् कि थुप्रै थुप्रै भनेर सोध्छन् यहाँ पत्रकारिताका नाममा।
मैले मेरो इथिक्सले त्यो पनि
मैले ठ्याक्कै त्यो पनि भन्दिनँ। तर तपाईँ मतदान चाहिँ कस्तो पक्षलाई गर्नुहुन्छ?
म पहिलो कुरो मतदाता कस्तो गर्छु भने गर्न चाहिँ मेरो भ्यू अथवा यस्तालाई गर्नुहोस् भनेर अनुरोध गर्छु कि
अब तपाईँलाई मैले अझै खोलेँ, तपाईँको गोर्खा 2मा बाबुरामजी त फर्के पनि त्यहाँ अब बाबुरामजीकै कार्यकर्ता पहिला तारा पार्टी प्रचण्डजीको कार्यकर्ताबाट लेखनाथजी हुनुहुन्छ होइन।
हजुर हजुर
बाबुरामजी त त्यो पार्टीमै हुनुहुन्न अहिले, माओवादी उहाँले कहाँ पुर्याउनु भयो त्यो उहाँले नै जवाफ दिने कुरा भयो होइन।
हुनुहुन्न, हजुर हजुर
अब काङ्ग्रेसबाट प्रकाश चन्द्र दोवाडी होइन, एमालेबाट त अझ गुन्डालाटे गरिदियो भनेर यहाँ सामाजिक सञ्जालमा चाहिँ भइरहेको चक्र मिलन गुरुङ होइन, चक्र मिलन होइन, मिलन गुरुङ होइन, यस्तै यस्तै थुप्रै मान्छेहरू चाहिँ होइन।
हजुर, मिलन गुरुङ भन्छु म उहाँलाई, चक्रे भन्दिनँ मैले, मिलन गुरुङ भन्छु। पात्रहरू हुनुहुन्छ,
अनि रासोपा जान्नेलाई छान्ने भन्ने कविन्द्र बुर्लाकोटी पनि ती हुनुहुन्छ नि त होइन।
बुर्लाकोटी हुनुहुन्छ, हजुर हो सत्य।
तपाईँ यस्ता मध्ये कसलाई मतदान गर्नुहुन्छ तपाईँ?
अब यस्तो हाम्रो हिजोको र अहिलेको चुनावको परिस्थिति थोरै फरक छ। त्यहाँ मैले थोरै नचाहँदा नचाहँदै एउटा कुरा जोड्न थालेँ। अवस्था के छ
तपाईँ विचार के डेमोक्रेटिक हो तपाईँ कि लेफ्टिस्ट हो?
अब यस्तो, त्यो भन्नाले म डेमोक्रेट नै धारको मान्छे हो भनेको नेपाली
डेमोक्रेटिक धार भएपछि तपाईँ अब चक्र मिलन र लेखनाथजी भन्दा तपाईँ प्रकाश चन्द्र दवाडी र अब रासोपातिर को सङ्केत भयो।
मैले यस
तपाईँ खास भन्नु न, तपाईँ के काङ्ग्रेसलाई भोट हाल्ने मान्छे हो?
होइन काङ्ग्रेसलाई नै भोट हाल्न भन्दा नि म त्यहाँको वस्तुस्थिति भन्न चाहेँ कि बुझ्नुभयो नि, वस्तुस्थिति मैले एउटा
तपाईँले मलाई अप्ठ्यारो पार्दैन, म फलानालाई भोट दिन्छु भन्न पाउनुहुन्छ, तपाईँ अभियुक्त स्वतन्त्रभित्र पर्छ त्यो।
होइन स्वतन्त्रता हो यो, स्वतन्त्र गोप्यता, स्वतन्त्रभित्र गोपनीयता पनि छन्, बुझ्नुभयो नि। मैले गोपनीयतालाई राखेँ त्यो भन्दै गर्दाखेरि
मैले अनुमान चाहिँ तपाईँ काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ कि क्या जस्तो लाग्यो मलाई।
होइन, त्यो गोपनीयता राखेँ।
मैले पनि त अनुमान त लाउनु पाएँ नि त यसो तपाईँको होइन।
हजुरले भनेको सत्य छ, त्यसमा मैले अब स्वतन्त्रताभित्र गोपनीयता छ होइन।
ठिक छ, ओके। त्यस तपाईँको गोपनीयता म भङ्ग गर्न चाहन्न।
हजुर,
तपाईँ कसलाई भोट दिनुहुन्छ?
म कसलाई भोट दिन्छु भन्दा पनि मेरो गोर्खा जिल्लाको हजुरले चुनावको कुरा गरिदिनु भयो। गोर्खा दिनको 15 दिन चाहिँ म गोर्खा जिल्ला चाहिँ घुमेर आएँ मेरो आफ्नै चुनाव क्षेत्रमा। के रहेछ त त्यहाँको जनता त सचेत ठाउँ पनि हो। हिजो पञ्चायतकालमा राजेश्वर देवकोटाले राजनीति गरेको ठाउँदेखिको त्यो सादाकी नेता, त्यो ठाउँदेखिको नेता होइन गोर्खाको चाहिँ के रहेछ भनेर मैले हाम्रो त्यहाँ चाहिँ वस्तुस्थिति बुझेँ।
सादगी नेता है राजेश्वर देवकोटा।
हाम्रो क्षेत्रमा चाहिँ तपाईँको के छ भने त्यो 2 नम्बर क्षेत्रमा टोटल चाहिँ मैले यहाँ टिपोट गरेर स्टडी मेरो आफ्नो स्टडी लिएर आएको छु।
ल भन्नुहोस् त।
मैले सुनाउन मिल्छ भने सुनाउँछु होइन।
होइन भन्नु न, किन नहुनु, तपाईँको प्रक्षेपण दुनियाँले गरिरहेछन्।
मेरो चाहिँ हो, मेरो यो गोर्खा जिल्ला
तपाईँ तथ्याङ्क पेश, अरू प्रक्षेपण गर्छन्, तपाईँ तथ्याङ्क पेस्नु भएको छ।
तथ्याङ्क सहित मैले पेस गरिरहेको छु।
ल भन्नुहोस्।
मेरो गोर्खा जिल्लामा चाहिँ 2 नम्बर चुनाव क्षेत्रमा चाहिँ 98वटा चाहिँ मतदान केन्द्र छन्, बुझ्नुभयो नि, 98 मतदान केन्द्र छन्।
मतदान केन्द्र
यसमा चाहिँ टोटल चाहिँ गाउँपालिका नगरपालिका गरेर चाहिँ हाम्रो 38 भनेको 38वटा चाहिँ ओडाहरू छन्, बुझ्नुभयो नि।
वडा,
मैले गरेर दुईवटा नगरपालिका पर्छन्, एउटा पुरै नगरपालिका, पालुङटार नगरपालिका, अनि गोर्खा गोनपा भन्छ, गोर्खा नगरपालिकाको 8 देखि 14 सम्म गरेर 7वटा वडा, सिरान्चो गाउँपालिकाको 8वटा वडा, अजिरकोट गाउँपालिकाको 5वटा वडा, बारपाक सुलीकोट भनिएको चाहिँ को एउटा दरौदी खोला भन्ने छ, त्यसको पारिपट्टि एउटा गाउँपालिका गरेर 8वटा गरेर हाम्रो 38वटा गाउँपालिका वडा छन्।
गाउँपालिका र नगरपालिका गएर 38 वडा, पालुङटार 7वटा वडा, वडा छन् तपाईँको। ल 38 वटाको विवरण।
38वटा वडाहरू मध्येमा के छ भने हजुर, यो बारपाक सुलीकोट गाउँपालिकामा 8वटा वडा मध्ये जम्मा मतदाता छ हाम्रो 20,688।
88।
यो बारपाक सुलीकोट गाउँपालिका
त्यसमध्ये 20,000 मध्ये 70% खसेछ भने पनि
मैले निकालेको छु, त्यो हजुरको सबै डाटा सहित मैले त्यहाँको जनतासँग बुझेर थोरै मलाई 5-10 मिनट टाइम दिनु होला।
ल भन्नुहोस्। ल दिनुहोस्।
त्यसपछि सिरान्चो गाउँपालिकामा पनि 8वटा वडा छन्, यसको मतदाता छ हाम्रो 23,538। यो ठुलो गाउँपालिका छ, ठुलो मतदान छ। अब यसमा हाम्रो त्यसपछि गएर हाम्रो छ अजिरकोट गाउँपालिका सानो छ, 5वटा वडा, 13,283 मतदाता हुनुहुन्छ। पालुङटार नगरपालिकाभित्र 10वटा वडा छन्, 10वटा वडाभित्र 34,131 मतदाता हुनुहुन्छ,
सबभन्दा धेरै पालुङटारमा
त्यो पुरै नगरपालिका परेको भएर। अनि गोर्खा नगरपालिका 8 देखि 14 गर्दाखेरि 7वटा वडामा 16,990 मतदाता। टोटल हाम्रो मतदाता गोर्खा 2 नम्बर क्षेत्रमा 1,08,630 मतदाता हुनुहुन्छ।
हुनुहुन्छ।
हजुरले भने जस्तो 70% मैले राखेको होइन, यसमा मैले 60% मतको हिसाब गरेको छु।
60।
त्यहाँ मैले चाहिँ गाउँका चिया पसलदेखि लिएर स्कुल कलेज विद्वान सबैसँग अनुमान गरेर एउटा डाटा निकालेको छु। त्यसमा चाहिँ 60% मतदाता मत खस्दाखेरि 65,178 मत खस्छ अनुमान भनेको त्यो
खस्छ अनुमान। ल 65 धेरै खस्यो भने 65 70 नै खस्ने होला।
70 घट्ने भयो। यसमा चाहिँ के छ भने यसरी छुट्याएको छु मैले सबै। छुट्याउँदाखेरि चाहिँ त्यहाँको जनताको रोबरमा छुट्याएको मैले फेरि पालुङटार नगरपालिकामा चाहिँ 60% मत खस्दाखेरि 20,478 मत खस्ने। यो 20,878 मत हिजो फेरि यो अन्यथा छैन। मैले के भन्दैछु भने मैले जनताको त्यहाँका पब्लिकका भोइस, हाम्रो मेरो आफ्नो व्यक्तिगत सर्वे, मेरो टिमले गरेको हिसाबमा मोटामोटी चाहिँ त्यहाँ चाहिँ टोटली रूपमा चाहिँ के देखियो भने हिजो त्यो पालुङटार नगरपालिका चाहिँ थोरै कम्युनिस्टको बाहुल्यता भए देश हो कि, थोरै भन्नाले म्याक्सिमम् बाबुराम भट्टराई डाक्टर साहेब पनि त्यही चुनाव क्षेत्रमा पर्नुहुन्थ्यो हिजो, त्यो भएर त्यहाँ एकदमै कम्युनिस्टको चाहिँ बाहुल्यता भएको नगरपालिका हो। त्यो नगरपालिकामा अहिले अवस्था के छ भन्दा त्यहाँ चाहिँ थोरै चुनावको चाहिँ माहौल चेन्ज भयो। त्यो फेरि अलिकति सचेत नागरिक पनि हुनुहुन्छ, त्यो बजार एरिया पनि पऱ्यो ठ्याक्कै होइन हजुर, त्यहाँ पुग्नु भएको होइन, थोरै त्यहाँको जनता सचेत भएको र हाम्रो त्यहाँको इस्टिमेट चाहिँ के निस्कियो भने त्यहाँ थोरै हेर्दाखेरि जुन रासोपा अघि देखियो है अहिले लगभग पालुङटारमा चाहिँ
अहिले पालुङटारमा ए बाबुरामजीको क्षेत्रमा उहाँका चाहिँ चेला माओवादीमा गर्नुको लेखनाथजी होइन, नेपालीको ताराजी होइन।
लेखनाथ त्यो क्षेत्रमा चाहिँ हाम्रो विश्लेषण चाहिँ त्यहाँ लगभग चाहिँ 20,400मा चाहिँ 60,000 जति मत चाहिँ सरी 6,000 जति मत चाहिँ घन्टीलाई जान्छ कि भन्ने अनुमान निकालेको कविन्द्र बुर्लाकोटीजी।
कविन्द्र बुर्लाकोटीजीको। ओके।
त्यसपछि थोरै लेखनाथजीको चाहिँ 5,000 मत आउँछ हाम्रो विश्लेषण। अब नेपाली काङ्ग्रेसको 4,500 जति, अनि त्यसपछि सूर्यको लगभग 3,000 जति आउँछ, छ 3,000 जति मत छ मिलन गुरुङको छ।
ए सूर्यको पनि छ मत त्यहाँ मिलन गुरुङ। दुनियाँले चाहिँ चक्र मिलन भन्छन्, कतिले होइन, कतिले गुन्डा चक्र मिलन भनेर लेख्छन्।
हो, मैले चाहिँ मिलन गुरुङ भन्छु,
उनी आफैले मलाई ए भाइ मलाई डन भन भन्ने सञ्जालतिर देखाएको थिएँ।
मैले मिलन गुरुङ भन्छु। उहाँको चाहिँ त्यो गरेर त्यहाँ रासोपा सरी राष्ट्रिय स्वतन्त्र पार्टीको नै अग्रिम देखियो हाम्रो मत विश्लेषण हेर्दाखेरि।
देखियो।
त्यसपछि गोर्खा नगरपालिकामा हाम्रो 10,100 जति भोट खस्छ, 60% खस्दाखेरि टोटलमा 16,000 मध्ये देख्दाखेरि त्यसमा घन्टीको कम देखियो।
खस्छ 16,000 मध्ये।
घन्टीको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको 1,500 जति मत, ताराको 3,000 जति मत देखियो। हिजो देखेका ओडामा ल्याएका उहाँले समान ओडा अध्यक्षहरू ल्याएको भोट नै एक्चुअल भोट माने हौ कि हामीले बेस आधार मान्दाखेरि त्यहाँबाट चाहिँ के आधारमा तैँले यो छुट्याइस् भन्नुहुन्छ, यसको आधार पहिला हजुरलाई पुष्टि गरेँ। त्यहाँका ओडा अध्यक्षहरूले ल्याएको मत एक्चुअल मत हो, हिजो पार्टी हुनुहुन्थ्यो नि त रासोपा बाहेकका, ती पार्टीहरूबाट छोडेर गएका मान्छे को को हो त, अनि उहाँहरूले पार्ने प्रभावको आधारमा रासोपाको मत निकालेको हो। अरूको पार्टीको चाहिँ त्यही आएको ओडाको आधार भयो, हजुरले बुझ्नुभयो नि। अर्को भनेको के भयो भन्दा उनीहरूको त्यो पार्टीमा भएका तर पार्टी छोडेका र उनीहरूले पार्ने त्यो गाउँ समाजमा पार्ने असरहरूले आउने भोटलाई रासोपा मानेका छौँ। मान्ने पनि त्यही हो, किनभने उहाँहरूको त हिजो सङ्गठन कम थियो नि त, थिएन नि, त्यो आधारमा निकालेको। अनि त्यहाँको चाहिँ अहिलेको माहौल अर्को एउटा थर्ड पोइन्ट भनेको हामीले त्यसलाई 5वटा क्याटेगोरी राखेका हौँ क्या, के आधारले मत सर्वेक्षण गरिस् भन्दाखेरि यो आधारमा गरे हो। गर्दाखेरि त्यहाँ त्यो सूर्यको 1500 जति, रुखको 3500 देखि रुख अघि देखियो त्यहाँ, त्यहाँको गोर्खा नगरपालिकाको बाँकी वडामा 7 देखि 14 वडासम्ममा र अन्य छन् साना कोही स्वतन्त्र गरेर 600-700 भोट जाला भन्ने त्यहाँको अनुमान आयो।
भन्ने गोर्खामा, गोर्खा नगरपालिका।
त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ सिरान्चोक गाउँपालिकामा 60% टोटल मतको 60% खस्दाखेरि 14,122 मत खस्यो, 60%को हिसाब निकाले हौँ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी 2500 जति, तारा 3000, रुख 4000, रुख अघि देखियो त्यहाँ। अब त्यसपछि सूर्यको 3000, किनभने यसमा उम्मेदवारहरू 3 हुनुहुन्छ, त्यहाँ सूर्यको राम्रै चाहिँ सङ्गठन भएको र अन्य 1000 जति निकालेका छौँ। अजिरकोट गाउँपालिकामा गइयो, अजिरकोटमा 8160 मत खस्छ 60% गर्दाखेरि, त्यसमा रासोपा 1500 जति, तारा 2500, रुख 3500 राखियो, किनभने रुखका उम्मेदवारको आफ्नो निजी पालिका, त्यो हिसाबले रुखको खसेका वडा अध्यक्षको मत उहाँको आफ्नो पालिकाको हिसाबले सूर्यको एकदम कमजोरी छ 500-600 मत। र अर्को हाम्रो एउटा धेरै भोट भएको भनेको बारपाक सुलीकोटमा छ, त्यहाँ गर्दाखेरि चाहिँ टोटल 12,412 मत खस्दाखेरि घन्टीको 2000 जति, तारा 4500, रुखमा 3500, अन्य 500, सूर्य 1500 गरेर टोटल हामीले चाहिँ निकाल्दा सबै ठाउँको गर्दाखेरि चाहिँ अनि रुखको 19,000 निस्क्यो, सूर्यको 9,500 निस्क्यो, ताराको 18,000 निस्क्यो, घन्टीको 13,500 निस्क्यो।
निकाल्दा कति कति हुने भयो त्यहाँ?
हाम्रो अनुमान हो यो। फेरि म
भनेपछि त्यहाँ चाहिँ गोर्खा क्षेत्र नम्बर 2 मा रुख र तपाईँको प्रक्षेपणमा ताराले प्रतिस्पर्धामा छ, रुख अगाडि छ।
नै अघि हाम्रो चाहिँ रुख नै अघिदेखि तारा चाहिँ अगाडि छ, 1000-1500 को भोटको अघि पछिमा रुखले लिड गरेको हामीले
दुनियाँ चाहिँ घन्टी भन न भनिरहेको बेला तपाईँ फेरि रुखको छारीको कुरा गर्नुभयो।
यो चाहिँ यथार्थ कुरा गर्दाखेरि मेरो क्षेत्रको कुरा गरिरहेको छु मैले अहिलेसम्मको माहौल। यो भनेको 3 दिन अघि हो हामीले,
अरूले रुखलाई रेड जोनमा राखिरहेछन्, तपाईँ ग्रिन जोनको ल्याउनु भयो।
यो त त्यहाँको जनतासँग बुझेको कुरा हो नि हजुर, जनतासँग लिएको हो यो। फेरि यो मैले भनेको कुरा मैले कुनै आधिकारिक चाहिँ दिएको होइन नि त, हामीले त त्यहाँको जनतासँग बुझ्यौँ, त्यहाँ खसेको मतका त्यहाँका अहिले भइरहेका चाहिँ वडा अध्यक्षहरूले पाएका मतका सर्वेक्षण गऱ्यौँ, अनि तपाईँको पब्लिक भोइस कलेक्सन गऱ्यौँ, त्यसमा हो नि हजुरले बुझिस्यो नि, त्यसको हिसाबले निकालेको मत हो नि। यो कुनै हाइपोथेसिस होइन, यो चाहिँ हामीले डाटा बेसिसमा निकालेको मत हो। यो एक्चुअल 60% खसेमा चाहिँ रुखकै अघि देखियो।
तपाईँ एउटा डाक्टर जस्तो प्रबुद्ध विद्वत मान्छेले निकालेको तथ्याङ्क होइन, यो तथ्याङ्क भोलि पुष्टि गर्ने तपाईँकै जिम्मेवारी भएकाले मैले यसमा केही भन्नुपर्ने छैन होइन।
हजुर हो छैन,
तर मात्रै मैले के छ भने सबैले घन्टी घन न भनिरहेको बेला तपाईँले होइन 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 रुखको छारी चाहिँ गतिलो है,
मैले त्यही सामाजिक सञ्जालमा त्यही देखेर मैले चाहिँ 15 दिन टाइम लिएर चाहिँ मेरो ग्रुपले त्यहाँ सर्वेक्षण गर्यो, हामी गयौँ, यथार्थ के हो त भन्दाखेरि त यथार्थ त त्यो पनि त हो नि त, त्यत्तिकै बोलेर।
तर यो कुरो बाहिर एक्सपोज भइरहेछ।
अब मैले तपाईँसँग पहिलोचोटि भन्दैछु मेरो आफ्नो चुनाव क्षेत्रको
त्यो तपाईँले भने जस्तो धेरै निर्वाचन क्षेत्रमा यो अवस्था हुनेवाला छ भन्ने सूचनाहरू पनि काहीँ काहीँ प्रभाव भइरहेछ। तर त्यो कुरा न मिडियाले ल्याएका छन् न त तपाईँहरू जस्तो समाज बुझेका सचेत मतदाताले सार्वजनिक गरिरहनु भएको छ।
पब्लिक भोइस त अर्को पनि एउटा के आइरह भने हजुरलाई के छ भने यो मैले प्रत्यक्षको कुरा गरिरहेको छु, व्यक्तित्वको प्रत्यक्षमा चुनाव हाल्ने के कारणले चाहिँ एउटा भोट यसमा एउटा भोट यसमा हाल्ने भन्ने मान्छे नि फेला पारियो क्या, मैले नाम त्यो कुनलाई के भन्न चाहिनँ, एउटा यसलाई एउटा एउटा भन्ने त्यस्तो जनता पनि समाजमा 15 देखि 20% फेला पारियो हाम्रो सरकार। 15-20% कस्ता जनता पाइयो भन्दा होइन किन दिन्छस् त, एउटाले दिएन पार्टी भनेपछि होइन नि, यो मान्छे हाम्रो समाजमा चाहिन्छ, यसले चाहिँ गरिब दुखी बिरामी पर्दा दुःख पर्दा साह्रो गाह्रोमा चाहिन्छ यो मान्छे, हाम्रो गाउँठाउँ यसलाई जितायो भने फलानालाई दियो भने त्यो मान्छे चिन्दैन, माथि पुग्ला के गर्ला, ऊ समाजमा घुल्न आउँदैन, एक्सेसै छैन, तर यसले नै जितो
साह्रो गाह्रोमा, अप्ठ्यारोमा, मेरो उसँग एक्सेसै छैन, मैले खोज्दा भेटिँदैन, चुनावमा त यो पाटोले गर्छ नि, त्यो मान्छेसँग मेरो एक्सेस छ कि छैन, मैले खोज्दा भेटिन्छ कि भेटिँदैन भन्ने कुराले पनि निर्वाचनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हो यो मान्छेले जितोस्। यो भन्दै गर्दा रुखलाई मैले माथि देखाउँदै गर्दा समानुपातिकमा रुखको चाहिँ 19,000 आउँछ भन्ने छैन, 17,000 आउन पनि सक्ला, 22,000 आउन पनि सक्ला क्या, बुझ्नुभयो नि हजुरले? यो चाहिँ मैले प्रत्यक्ष उम्मेदवारहरूको निकालेको हिसाब हो, यो पार्टीको होइन।
तर जनप्रतिनिधि खोज्दा जनताले आफूसँगको सामिप्यता चाहिँ खोज्छ, त्यो चाहिँ सत्य कुरा हो नि होइन?
जनप्रतिनिधि हजुर खोज्छ सत्य, हजुर हो।
आम मनोविज्ञान हो त्यो मतदाताको।
त्यस्तो चाहिँ पब्लिक भोइस त्यो पनि आयो 15 देखि 20% चाहिँ हामी चाहिँ एकचोटि हेर्ने हो। हजुरले भनेको सामाजिक सञ्जालमा छन् त्यस्तो एउटा वर्चस्व छ, हेर्ने नयाँ हो दिने होइन, एउटा भोट त फलानु नयाँलाई दिने भन्ने छन्, 10 देखि 15 देखि 20% पब्लिक छन्, सबै ठाउँ छन्, यो क्षेत्रमा पनि छन्।
नयाँ हो नि।
तर उनीहरूको के होइन, सत्य बोले कि गलत बोले हो त यो भन्दाखेरि त मैले मात्रै अर्को मान्छेलाई राख्दा पनि अर्कोलाई राख्दा पनि तिन
अथवा यसो भनौँ, यसो गर्दा पो ठिक हुन्छ कि उसो गर्दा पो ठिक हुन्छ कि भनेर होइन सम्भावना खोज्ने मतदाताको त्यो प्रवृत्ति पनि हुन्छ।
सम्भावना हजुर हो
10% मतदाता त सधैँ संसारभरिका निर्वाचनमा अस्थिरै हुन्छ, तिनले कहाँ भोट हाल्छन् भन्ने कुरा उही मतपत्र हातमा लिएपछि मात्रै थाहा हुन्छ भन्ने पनि कतिपय तथ्याङ्कहरू सार्वजनिक।
हो थाहा हुन्छ हो हो।
तर अब यो अहिले चाहिँ पुराना राजनीतिक दलहरूलाई विस्थापित गर्ने र नयाँ भनिएकाहरूलाई स्थापित गर्ने गरी कतिपय सामाजिक सञ्जालहरू अथवा प्रक्षेपणहरू आइरहेछन्, किन यसो भइरहेछ? यो यथार्थमा आधारित हो कि यो प्रायोजित हो,
यो प्राय अब यस्तो हजुर, नयाँ केलाई भन्ने मैले हजुरलाई अहिले कुरा गरेको छ कि नयाँ भन्ने सबै नयाँ भन्नेलाई के
प्रयोग हो यो? अथवा सोझै भनौँ रासोपाले जिताउने ढङ्गले थुप्रै पण्डितहरू अहिले
त्यो भन्नु भयो मैले चाहिँ ठिक छ पण्डित त्यहीँ गरिरहनु भएको छ होइन, तर गरिरहनु भएको छ, तर त्यो भित्र सत्यता त त्यो छिमेकी राष्ट्रतिरका चुनावको नतिजाले देखायो, तर त्यहाँको र यहाँको एउटै होइन भन्दै नै हिँड्नु भएको, एउटै होइन भने त्यहाँको आन्दोलन र नेपालको आन्दोलन त फरक भन्न पर्न सक्न पर्यो नि त।
पुरै त्यहीँ गरिरहनु भएको छ।
चुनावको परिणाम चाहिँ त्यहाँ
छिमेकी राष्ट्रतिर पनि सोर्दैछ भन्नुहुन्थ्यो ती पण्डितहरू हिजो अस्ति यहाँ।
भन्नुभयो, हिजो यहाँ आन्दोलन त छिमेकी राष्ट्रहरूकै आन्दोलन देखेर सिको भएको हो नि त, त्यो चाहिँ उहाँहरू स्वीकार्ने होइन। अहिले चुनावको परिणाम चाहिँ त्यस्तो चुनाव हाम्रो यहाँको
तर पण्डितहरूले पुरै त्यहीँ गरे अनुसारकै चुनावी नतिजा चाहिँ आउने छैन, तपाईँहरूको त्यो निष्कर्ष चाहिँ होइन डाक्टर साहब?
छैन। यो यो चाहिँ तपाईँको यो आउन सक्दैन, यो आउन सक्दैन हजुर।
तपाईँ चाहिँ त्यो भ्रमबाट चाहिँ जनता अथवा मतदाता अथवा उम्मेद्वार अथवा राजनीतिक दल सबै मुक्त भए हुन्छ
मुक्त भए हुन्छ, त्यो मुक्त भए हुन्छ होला, केही सिट बढ्ला, सबैको नयाँ भन्नेहरूको नयाँ त सबैको नयाँ छन् नि। अहिले कुलमानजी नयाँ हुनुहुन्छ, हो त हौताजी होइन, जे होस् क्या भन्न खोजेको नयाँ केलाई मान्ने होइन।
होइन? कुलमानजीको त चर्चै छैन अहिले। सामाजिक सञ्जाल हेर्ने हो भने, पण्डितहरूलाई हेर्ने हो भने कुलमानको त उहाँहरूले नामै लिन छोड्नुभयो। जब कुलमानले रासोपा छोड्नुभयो तब कुलमानको नामै लिन छोड्नुभयो।
रासोपा हुन्छ रासोपा भइदिए देवता तेस्रो म्यानै राख्नु भएको थियो त, पहिलो दोस्रो तेस्रै राखे होला नेतामा, बुझेअनुसार मर्यादामा उहाँहरूको के थियो त्यो
रासोपा उनीहरूले चाहिँ देवतै भनिरहनु भएको थियो होइन? तर उहाँहरूको नयाँको चर्चा गरिरहँदा नयाँ भनेको चाहिँ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्ने स्थापित गर्ने भाष्य खडा गरिरहनु भएको छ उहाँहरू। त्यो खैर उहाँहरूको विवेकको कुरा,
उहाँले ल्याउनु होला, मैले ल्याउँदिनँ, उहाँलाई नकार्न सकिनँ।
नेपाली नागरिक हुन्, चुनाव जित्ने, सरकार चलाउने सबै उहाँहरूलाई संवैधानिक अधिकार त छ नि त।
जित्नु शुभकामना ल्याउनुहुन्छ ठिक छ, तर उहाँले पनि आएर गर्ने चाहिँ के हो त, के हो त यो गर्नु बुझ्नुभयो नि, उहाँहरू चुनाव जितेर आएर चाहिँ कहाँ बस्ने हो त?
यो चाहिँ प्रश्न गम्भीर हो नि होइन? काङ्ग्रेस एमाले यति परम्परागत राजनीतिक शक्तिले निर्माण जति बनाउनु पर्ने त्यति बनाउन नसकेको मुलुक
मुलुक हो
जादुको छडीमा कसरी बन्छ भन्ने कुरा चाहिँ
कसरी बन्ने त्यो गहन छ। त्यसको लागि त यहाँको चाहिँ तपाईँको सिस्टमै परिवर्तन गर्न पर्ला नि त। सिस्टम परिवर्तन त उहाँहरू यति चाहिँ सचेत चाहिँ हुनुहुन्थ्यो भने नयाँ भन्नेहरू किन चुप्ला? कार्यकारी चाहिँ बन्न सबैको नारा छ, कार्यकारी प्रमुख चाहियो, कसले भने होइन र हजुर? नेपालको राजनीतिमा माओवादीको एजेन्डा पनि त्यही थियो, तपाईँको एमालेको नि त्यही छ, काङ्ग्रेसका केही धाराहरूको पनि त्यही छ। त्यो त तपाईँले हिजो चाहिँ देश भ्याकुम भएको अवस्थामा त्यो बेला किन अन्तरिम गर्न सक्नु?
होइन। उहाँहरूले के छ, हामी जेनजीको पार्टी हो भनिरहनु भएको छ नि, तपाईँलाई त्यो लाग्छ?
जेनजी त प्रचण्डजीले पनि भन्नुभयो म जेनजी हो, जेनजी जेनजी भनेर होइन। जेनजी भनेर त एक किसिमले त जेनजी त विचार हो नि त,
अब गगनजीले त काङ्ग्रेसै बदलीसँगै मुलुक बनाउँछु भनेर नारै लिएर आइसक्नुभयो।
ठिक छ। उहाँले आएर चाहिँ पार्टी सुदृढीकरण त भएको नि त, फेरि त्यो त स्वीकार्न पर्छ नि त हामीले। नेपाली काङ्ग्रेस चाहिँ गगनजीले चाहिँ यति चाहिँ आँट नगरे भए त नेपाली काङ्ग्रेस
केपी ओली चाहिँ नयाँ पुरानो जान्दैन, मुलुक चाहिँ मै बनाउने भन्न केपी ओली पनि दाबी गरेर हिँडिरहनु भएको छ होइन?
उहाँ मै हो जेनजी भन्नुभएको हो। जेनजी भनेको विचार हो, जेनजीको विचारलाई समेट्न सक्ने नै नेता हो नि त।
म त सुशासनका लागि 14 वर्ष जेलै बसेका मान्छे हो, बोल्ने अभियुक्त स्वतन्त्रका लागि पनि भनिसक्नुभयो केपी ओलीले।
हो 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 त्यो कुरालाई नकार्न मिलेन। त्यो भएर यो जेनजी भनेर ऊ भनेर
अब तपाईँले आम मतदाता, तपाईँ एउटा प्रबुद्ध नागरिकको हैसियतले के के सम्झेर चाहिँ मतदाताले भोट हाल्ने?
यो हावा बतास हुन्डरी सुनामी के के भनिरहेछन् नि मान्छेहरूले, त्यसको प्रभावमा परेर भोट हाल्ने कि शान्त आफ्नो सौम्य विवेक कसरी प्रयोग गरेर भोट हाल्ने?
एक नम्बरमा त हजुरहरूले भन्नुभयो मतदाताहरूले चाहिँ विवेक प्रयोग गरेर मत हाल्ने एक नम्बरमा। दुई नम्बरमा हल्लाको पण्डितको पण्डित्याइको भाषामा चाहिँ नलाग्ने, जुनसुकै पार्टीको भए पनि। किन मैले भने जो आयो नि गर्ने त्यही हो क्या। पहिलो कुरो देश बनाउनेतिर लाग्ने मान्छे हेर्न पर्यो क्या। त्यसको लागि चाहिँ नीति के हो बुझिया मान्छे चाहियो, नीति नेतृत्व आउनु पर्यो, विचारसहितको नेतृत्व आउनु पर्यो नि, सङ्गठन आउनु पर्यो नि, संरचना आयो।
विचारसहितको नेतृत्व, विचारसहितको नेतृत्व कुरा गर्नुभयो तपाईँले, सङ्गठनसहितको नेतृत्व, संरचनासहितको नेतृत्व,
के हो त उनीहरूको धार देशलाई? कोही राजावादी राजा ल्याएर बनाउने हो कि अर्को जङ्गबहादुर जन्मिया जस्तो ल्याएर बनाउने हो कि?
विचार चाहिँ ध्यान दिनै पर्छ मतदान दिने बेलामा।
विचार नदिकन यो चाहिँ त्यो सोझा जनतालाई चाहिँ गाउँका सोझा जनताहरूलाई चाहिँ कोही भन्छन् अहिले सङ्घीय चुनावमा धारा पानी बनाउन, त्यस्तो होइन नि त। संसद बनाउनु छ, देश बनाउनु छ, देश जोगाउनु छ, बिग्रिसके बानी
यहाँ निर्वाचन प्रणाली राम्रो भएन भने चाहिँ संविधान संशोधन गर्नु छ, थुप्रै चिजहरू गर्नु छ,
गर्नु छ। हिजो आयो नि त भोइस विदेशमा भएन भोट हालेर हाल्ने त त्यो हाल्ने सिस्टम बनाइदियो न, त्यता टेक्नोलोजीहरू हुँदो रहेछ नयाँ गर्न पर्यो।
त्यसैलाई त संविधान संशोधन गर्नुपर्छ।
अनि त्योतिर ध्यान छैन। अनि यहाँ चाहिँ विदेशमा बसे, अमेरिका बसे, अस्ट्रेलिया, त्यहाँको चाहिँ तपाईँ नेपाल आउँदा चाहिँ जो चाहिँ भिजा लिएर आउनुपर्छ उहाँहरूले भने पार्टीलाई चाहिँ भोट हालेर देश समृद्धि हुन्छ।
दुईटा छ। अब मतदान संसारभरिको नियम के भने दुईतिर मतदान काहीँ पनि गर्न पाइँदैन, तर हामी कहाँ माग के भइरहेको छ भने दुईतिर मतदान गर्न पाउनुपर्छ भन्ने एक किसिमको एउटा मत छ होइन।
काहीँ पनि गर्दैन, काहीँ छैन।
त्यो मत ठिक हो कि बेठिक हो भन्ने पनि एउटा प्रश्न त छ नि त होइन र।
ठिक कसरी हुन्छ हजुर? कसरी यहीँ भएको चुनावमा त बुँद हडप
ह्यारी भण्डारीले अमेरिकामा चुनाव जितिसक्नुभयो, उहाँलाई नेपालमा ल्याएर फेरि चुनाव जिताउने कि नजिताउने भन्ने प्रश्न त छ
अनि जिताउने प्रश्न छ त, त्यही त हजुर हो, त्यो
नि होइन। र जो नेपाली नागरिकता त्याग्नु भएको छैन उहाँहरूलाई यहाँ आएर चुनाव लड्ने उम्मेदवार हुने राइट्स संविधानमा त अहिले पनि कायम छ।
छ छ छ पाइन्छ।
यो माग चाहिँ एउटा डरलाग्दै भएर आयो नेपालमा।
यो जो त्यही त समय जेफाल अझै पनि के छ भने तत्त्व भन्नुहुन्छ राजनीतिज्ञहरूले चाहिँ विदेशी तत्त्वहरू भन्छ, विदेशी तत्त्व केही पनि छैन। धमिलो पानी भएपछि माछा मार्न जो पनि आउँछ
कुन दिन नेपालमा दुईटी श्रीमती राख्न पाउनुपर्ने, दुईटा श्रीमान राख्न पाउनुपर्ने माग पनि आउन सक्छ।
आउन सक्छ, त्यसलाई भनिसक्यो, बुझ्नुभयो नि।
लिभिङ टुगेदर त भनिसक्नुभयो
हाम्रो राज्यको त त्यो होइन नि त, त्यो त पश्चिमाहरूको संस्कारमा पछि निस्किएका हो, बुझ्नुभयो नि।
होइन, लिभिङ टुगेदरको त संसदबाटै उहाँहरूले माग उठाइसक्नुभयो कतिपय होइन, पारित त भएको छैन।
हाम्रो नेपालमा त त्यो थिएन, पारित नै गराइदिइसक्नुभयो होइन, हुन लाभमा छ।
अब त्यो चाहिँ होइन, जे होस् अब त्यो चाहिँ होइन बहस, डरलाग्दो बहस भएको छ होइन।
अहिले चाहिँ कुनै आश्चर्य भएन, कसैका चाहिँ बस्दाखेरि कुनै आश्चर्य छैन, त्यस्तो अवस्था भइसक्यो नेपालमा
होइन, समलिङ्गी विवाहको पनि अब हामी कहाँ छैन यहाँ होइन, त्यो कुरा गरिसकियो होइन।
आइसक्यो हो हजुरले।
त्यस्तै पहिला पहिला दुईवटा नाउँमा खुट्टा राखेपछि पुगिँदैन भन्थे, अब त्यो चाहिँ फेरि अब मैले धेरै प्रश्न पनि गरिनँ, तर मैले उठिरहेका विषयहरू भने। अब जनतालाई विवेक अघि उठायौँ हामीले, के के कुरामा विवेक प्रयोग गर्ने?
हजुर विवेकमा एक नम्बरमा भने अब के गर्नु पर्यो जनताले भोट हाल्दाखेरि भने पहिलो कुरो एक नम्बर म नेपाली भनी नेपाल रहने कि नरहने भन्ने पहिला भोटर्सको दिमागमा हुन पर्यो।
डाक्टर साहब तपाईँ अब एकदम बौद्धिक
म नेपाली हो भने नेपाल कसले जगाउँछ त, कस्तो विवेकले नेपाल जोगिन्छ? हेर्नुहोस् तपाईँ चाहिँ गाउँतिर जानुहोस्, बिजोग बाटो छ, रोड छ, पानी घर घरमा पानीको धारा छ, पानीको मिटर छ, बत्तीको मिटर छ, मान्छे बस्ने मान्छे छैन। पहिलो गाउँ पुग्यो सहर झऱ्यो पसे
विकास गाउँ पुग्यो, मान्छे सहर झरे, सहर पसे, सहर छिरे।
रेमिटेन्स खाएर बाबुआमा घरमा चाहिँ तराईबाट तर्क घरमा उब्जानी गर्दैन करेछ,
हिजो मान्छे गाउँमा थिए, विकास सहरमा थियो, आज विकास गाउँ पुगेको छ, मान्छे सहर पसेका छन्।
विकास थिएन हजुर, मान्छे छैनन्। पहिलो कुरो हामी नेपाली हो भने नेपाल हुन पर्यो भनेर जन भोटर्सको दिमागमा हुन पर्यो। त्यसको लागि चाहिँ हावामा कुद्ने कि यथार्थमा कुद्ने त पर्यो क्या, बुझ्नुभयो नि। ए हाम्रो पैसा डढेको भनेका छन् कोही, मेरो पैसा त हो नि त्यो, अस्ति भाटभटेनी लुटेर हजुरले हेर्नु जेन्दुवाला हाम्रो पैसाको फ्रिज त हो नि यो भने होइन। उसको हजुरबाउ बाउ हामीले कति ट्याक्स तिरेको त राज्यलाई, त्यो तिराउ छैन, आफूले आफूलाई त ढाँट्न सक्दैन सर।
होइन, गरी खानेको तेजोवध गर्नु चाहिँ बहादुर हुनु हो भन्ने खालको एउटा भाष्य यहाँ खडा छ।
हो एउटा कुरो तपाईँलाई मैले जति ढाँटे नि सक्छु सर, तपाईँले मलाई जति ढाँटे नि सक्नुहुन्छ आत्माले, तर मेरो आत्मालाई मैले ढाँट्न त सक्दिनँ नि त। मैले त कति झुटो बोलिरहेको छु, कति सही बोलेको छु, मलाई त थाहा हुन्छ नि त। हाम्रो नेपालमा त के भइदियो भने मेरो मेरो भन्थ्यो, तर मेरो कन्ट्रिब्युसन कति छ फलानु चिजमा भन्ने कुरो उसले नि त दिमागमा राख्न पर्यो नि त। त्यो छैन, फलानु धनी भयो, कसरी दुःख भएर धनी भयो त्यतिर नजाने, म पनि त्यसरी जाउँ न, 10वटा बाख्रा पालेर हुन्छ कि त्यो बाख्रालाई दिने चाहिँ उद्यमी बन्छु कि गर्छु, त्यो नगर्ने
उद्यमी कसरी बन्छु, म श्रम कसरीमा जोडिन्छु, म उत्पादन कसरी गर्छु,
ऊ नगरी अनि फेसबुकमा स्ट्याटस लेख्ने, अब अहिले चुनाव हुन्छ यतिवटा मोटरसाइकल पठाइदिए, मोटरसाइकल बिग्रियो तेल हाल्न पर्यो, चुनाव भोटमा त्यसरी चुनाव आशामुखी, यो चुनावको खर्चले एक वर्ष चाहिँ मलाई चिया खर्च पुग्छ कि भन्ने एउटा जमात छ सर।
आशामुखी। भनेपछि नेपालीहरू हामीमा पनि ठुलो समस्यामा छौँ।
हामी नै समस्या सर। पहिलो कुरो त हामी सचेत
समस्या हामीमा छ, दोष राजनीतिलाई अथवा अरूलाई जो देखाएर
राजनीतिज्ञहरूलाई छ हो, राजनीतिज्ञ पार्टीहरूको राजनीतिमा योगदान छैन होला र सर। हिजोदेखि हेर्नुहोस् त, कमाउनकै लागि राजनीति गरेका मान्छे त सबै त होइनन् नि त, त्याग गरेका नि छन् सर।
त्याग गरेरै आए, त्याग नगरेको भए
कत्रा विद्वान राजनीतिमा लागेका छन्, PhD holder लागेका छन्, डाक्टर लागेका छन्, सबै त्यागेका छन्। कामै गरे नि त एउटा काठमाडौँ घर बनाएर खान सक्ने मान्छे त अनगिन्ती राजनीतिज्ञ पनि थिए होला नि त, सबै नहोला नि।
होइन। अहिले हामी कहाँ भाष्य त त्यसले घर बनाएर बस्ने हुँदैन, सुकुम्बासी नै हुनुपर्छ भन्ने खालको भाष्य छ।
सुकुम्बासी नै हुनुपर्छ नि, धनी हुनु चाहिँ राज्यको लागि गरिब न
त्यसले राम्रो लुगा लाउनै हुँदैन, त्यो त्यहाँदेखि झोत्रै झाम्रै भएर हिँड्नुपर्छ भन्ने खालको भाष्य नेपालीमा हेर्छ क्या।
हुन पर्यो। त्यो विकास हो त। विकासको समृद्धि त पहिला आफू धनी हो,
गरी खानेकुराको मानकलाई फलो गरेको त कमै भेटिन्छ।
जो धनी छ जो जो त्यसो घर आउलाउँदै हिँडेर त समाधान होइन नि त सर। त्यो भएर त पहिला आफू हुन पर्यो क्या। आफू भएपछि समाज बन्ने हुन्छ, समाजबाट ठाउँ घर देश त्यसरी बिहानी
घर बन्यो भने सब राम्रा घर भएको समाज राम्रै बन्ने भयो नि त, होइन र?
राम्रै हुन्छ त। अहिले हाउजूको कन्सेप्ट आकार पनि त त्यही त छ नि विश्वमा, बुझ्नु नि, सबै एकै नासका घर बनाएर बसौँ भने नि त। त्यो भनेको त एउटा विकासको समृद्धिको एउटा
तर हामीले राम्रा चिज डढाउने, नराम्रा चिजहरू आत्मसात गर्ने, यो खालको।
डढाउने डढाउने जलाउने आत्मसात।
अब यो पुराना जति चाहिँ बर्बादै हुन् भन्ने भाष्य भइरहेछ।
मलाई त त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन सर, मलाई त्यस्तो लाग्दैन
हुँदा हुँदा बाबुआमा नै खराब हुन् भन्ने खालको भाषा स्थिति सिर्जना लाग्दै गरिरहेछ नि त।
भन्ने अवस्था आइछ। मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, बुझ्नुहोस्, यो त्यस्तो होइन, यो अपभ्रंशमा हामी फर्न हुँदैन। नयाँ पुरानो भन्ने नै भएन, राजनीतिक पार्टीहरू मिलेर सबै त्यहाँको योग्य मान्छे क्या
नयाँ पुराना दुवैमा सकारात्मक बाटो हुन्छ, नकारात्मक पनि हुन्छ, यसरी बुझौँ होइन त।
हुन्छ हो। टाइम पुगेका मान्छेलाई जसरी राज्यले चाहिँ पेन्सन दिन्छ 60 वर्ष पाएपछि, त्यसै बरु तपाईँहरू कति वर्ष उमेर हो तपाईँहरू छोडिदिनुहोस् है, त्यो गर्न सकियो क्या। सधैँ एउटैले चाहिँ चुनावले चाहिँ अमेरिका जस्तो दुईचोटि राष्ट्रपति भएपछि नपाउने भन्ने बनाउनु पर्यो, त्यसलाई चाहिँ
तर राजनीतिक नगर भन्न त पाइँदैन नि त, पद पो नली भन्न पाइएला त होइन।
पाइँदैनन्, पाइयो होइन, किनभने अमेरिका
तर यहाँ भनेको चाहिँ 60 वर्ष काट्नु भनेको चाहिँ
टेस्टेड भन्न त पाइएन, किन अमेरिका जस्तो देशमा नि त तपाईँको 80 वर्ष 85 वर्ष आएर त्यस्तो राष्ट्रपति छ, त्यो गलत हो।
होइन, यो एउटा भाष्य त छ नि त। म आफैलाई पनि कहिलेकाहीँ अब 70 पुगेपछि म चाहिँ आउटडेटेड, मैले प्रश्न सोध्न पाउँछु होला नि त 70 पुगेपछि।
त्यो
अनि अचम्म अर्को के छ भने आफूलाई विद्वान भन्नेहरू आफू चाहिँ राजनीतिज्ञहरू चाहिँ आउटडेटेड भयो भन्छन्, तर ती आफूलाई पण्डित भन्ने पनि त आउटडेटेड हुन्छ होला नि त, होइन?
त्यस्तो पनि हजुर हो, किन नहुने, भइहाल्छ नि। भोलि त उमेर त त्यो त सक्दैन
होइन, त्यसो उहाँहरू चाहिँ पण्डित चाहिँ छाट्नुहुन्छ आएर, तर आफू चाहिँ आउटडेटेड हुँ भन्नुहुन्न क्या।
भन्नुहुन्न,
नेता चाहिँ आउटडेटेड पो भन्नुहुन्छ। भनेपछि नेता उमेरका कारण आउटडेटेड हुन्छ भने अन्तर्वार्ता दिने मान्छे पनि त आउटडेटेड हुन्छ होला नि त, होइन र?
हुँदैन। सबै हुन पर्यो, सबै हुन पर्यो, सबै हुन पर्यो।
ल अब चुनाव हुन्छ।
हुन्छ, चुनाव हुन्छ, हुनुपर्छ,
हुन त तपाईँ र मैले कुरा सुरु गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर थुप्रै कम्युनिस्ट नेताहरूले दुर्गा प्रसादसम्मले चुनावले सङ्कट समाधान दिँदैन, रोक्नुपर्छ पनि भनिसक्नु भएको छ है।
चुनाव हुन्छ। तपाईँ हामीले यस्तो ठाउँमा आएर चुनाव हुन्छ, हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, निष्पक्ष हुनुपर्छ,
तर शान्तिपूर्ण हुनु पर्यो, जनताले विवेक प्रयोग गर्न सुरक्षित महसुस हुने गरी चाहिँ हुनु पर्यो नि त, त्यो त भन्नुपर्छ नि त, होइन?
निष्पक्ष
त्यो काम निर्वाचन आयोग सरकारको हो, होइन?
सत्य राज्यको काम हो।
तपाईँ अन्यथा नमान्नु होला, तपाईँ मतदान चाहिँ थुप्रैले फलाना फलानालाई भोट हाल्छु भन्दा चाहिँ तपाईँ के मत कसलाई प्रयोग गर्नुहुन्छ? अब मैले सोधेँ,
यस्तो मत कसलाई भन्दा नि म मत राम्रो मान्छेलाई हाल्छु। हजुरलाई मैले अहिले भनिसकेँ, राम्रो हाल्छु, जित्ने मान्छेलाई भोट हाल्छु,
अनि तपाईँको सङ्ख्यामा त काङ्ग्रेसले जित्ने भयो त्यहाँ,
म जित्ने मान्छेलाई भोट हाल्छु।
तपाईँको तथ्याङ्कले तपाईँको निर्वाचन धरान काङ्ग्रेसले चुनाव जित्दैछ।
हजुर, किन जित्ने मान्छे कसरी भए होला भन्दा तथ्याङ्ककै आधारमा भयो होला।
अब काङ्ग्रेसलाई चाहिँ किन मत दिने मान्छेले, ल भन्नुहोस्।
काङ्ग्रेसलाई मात्रै भन्दा पनि राम्रा मान्छेलाई दिने। हाम्रो त्यो चुनाव क्षेत्रमा काङ्ग्रेस बढी भएर चाहिँ काङ्ग्रेसले धेरै भोट पाए होइन होला नि त। मान्छे राम्रो भएर चाहिँ मैले अहिले हजुरलाई एउटा कुरा भनिसकेँ नि,
होइन, मैले तपाईँलाई मार्फत ल भने काङ्ग्रेसलाई नि चाहिँ भोट किन हाल्ने? हिजो गगनजीले जनकपुर गएर पुगेर घोषणापत्र सार्वजनिक गर्नुभयो, मान्छे राम्रै उपस्थिति गर्नुभयो,
यस्तो काङ्ग्रेस पार्टीलाई भन्दा नि काङ्ग्रेसका राम्रा मान्छे छन् भने भोट हाल्ने,
तपाईँ पार्टीलाई।
कम्युनिस्टका राम्रा मान्छे छन् भने भोट हाल्ने, राम्रा मान्छे गएर चाहिँ देख्छु
तर हामी कहाँ चाहिँ फेरि राजनीति अस्थिरताको कुरा छ क्या, एउटा पार्टीको बहुमत आएन, त्यसकारण चाहिँ मुलुक अस्थिर भयो, त्यसकारण एउटा पार्टीलाई बहुमत चाहिन्छ भन्ने आम धारणा पनि विकसित हुँदै गएको छ।
त्यो कुरा। यस्तो त्यो त 48 सालको इतिहास, 48 सालदेखि हेरौँ न, 48 सालमा जब पञ्चायत हट्यो त्यो बेलामा एक छत्र नेपाली काङ्ग्रेस थियो, त्यत्रो भोट पनि एक किसिमले बहुमत 114-15 कति ल्यायो, बहुमतै ल्यायो नि त।
संसारमा काहीँ पनि राम्रै राम्रो त हुँदैन होला फेरि।
बिचमा गिरिजाप्रसाद
ल्यायो 113-14 सिट ल्याएको थियो।
कोइरालाले त्यस्तो बहुमतको सरकारी छोडिदिने भयो, त्यो एउटा दुर्भाग्य राज्यको लागि। हिजो नेकपा भएर बहुमत जस्तै ल्याए, बहुमतै हो, दुई तिहाई नै भन् जस्तै हो।
झन्डै पुग्न लागेको थियो, भले चुनाव चुनाव छुट्टा छुट्टै भए पनि उनीहरू पछि एक पनि भएको थियो, त्यो पनि टिकेन।
त्यो बेलामा भए पनि त्यो पनि देशको त्यो पनि परीक्षण भइसक्यो भन्न खोजे मैले कुरा हजुरको कसरी जोडी भने त्यो पनि विफल भयो। अब जुन हाम्रो चुनावी चाहिँ संरचना छ अहिलेको, यसले मलाई लाग्छ एउटै पार्टीको बहुमत हुनलाई निकै कठिन अवस्था होला
त्यसो भएकाले राम्रा राम्रालाई जितायो भने चाहिँ त्यहाँबाट राम्रो काम आउँछ कि, त्यहाँ राम्रो काम हुन्छ कि भन्ने, राम्रो राम्राबाट सुभाषयोग्य काम हुन्छ कि भन्ने तपाईँको विश्वास छ।
भने चाहिँ तिनीहरू मिल्लान् है, राम्रो हुन्छ कि भन्ने कुरो मेरो विश्लेषण। बहुमत आउँछ भन्ने त मलाई अहिले लागेको छैन कसैको नि, एक दलीय चुनाव सरी सरकार होला भन्ने, राम्रा राम्रा मान्छे छान्ने भने चाहिँ
सबै पार्टीबाट राम्रै राम्रा गयो भने कमसेकम त्यहाँ पण्डितहरूले राम्रै कुरा गर्दैलान् भन्ने।
गर्दैलान्, राज्य चाहिँ समृद्धिमा जाला होइन, विकासमा जाला। विकास त धेरै भए नेपालमा, विकास अत्याधिक चाहियो त म भन्दिनँ। हेर्नुहोस् नेपालमा हाम्रो देशमा हुनपर्ने विकास यत्तिकै हो।
हामी कहाँमा व्यवस्थापनको पाटो हामी कमजोर रह्यौँ।
यस व्यवस्थापनको पाटो कमजोरी भइयो। विकासै भनेर फलानु गाउँमा जाने, फेरि अर्को 4 लाइन भइरहेको बाटोलाई 6 लाइन बना, 6 लाइन 8, त्यो आवश्यक। यो हाम्रो क्यापासिटी अनुसारको डेभलप राम्रै हो, यो क्रमिक रूपमा गइरह, टेक्नोलोजीमा नि राम्रै भइरहेछ होइन, सबै कुरो स्वास्थ्यमा नभएको कारण मैले अहिले हजुरलाई नै कुरा गरेँ। कन्सेप्ट त ल्यायो त बिमाको कुरा, त्यही हाम्रो अहिलेकै कार्य सभापतिले ल्याउनु भएको हो स्वास्थ्य बिमाको कुरा, उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि अब लागू गर्नलाई 3500 पैसा तिरेर फ्यामिलीको स्वास्थ्य बिमा गर्नुभन्दा पनि घचघचाउनु। हाम्रो कस्तो मुलुक भने सर, ट्राफिक रोडमा हिँड्छ हेलमेट लगाइँदैन भनेर ट्राफिकले कारवाही गर्नुपर्छ। त्यो हेलमेट के को लागि, म एक्सिडेन्ट भने म मर्छु भन्ने कन्सेप्ट छैन क्या मोटरसाइकल राइडरलाई। ट्राफिकलाई के खटाउन गरे भने ए बाबा त हेलमेट लगाइँदैन भनेर ट्राफिकले चिटकार्ने देश छ, जनता त्यस्तो। अब विकास खोजिदिने ठुल्ठुलो, अनि नयाँ पार्टी आयो
तर अब जनताले विवेक प्रयोग गरेन भने चाहिँ मुलुक चाहिँ दुर्घटनामा जान्छ।
दुर्घटनामा जान्छ। सत्य
यो चाहिँ तपाईँ सचेत मतदाताको तर्फबाट जनतालाई गरेको आह्वान पनि हो।
सत्य आह्वान सुझाव मेरो चाहिँ दशमलव जोडेरै भन्छु, विवेक प्रयोग गरौँ, मतदान गरौँ,
विवेक प्रयोग गरौँ, मतदान गरौँ, हावा हुन्डरी सुनामी पछि नलागौँ, विवेक चाहिँ प्रयोग गरौँ होइन।
को पछि नलागौँ।
मतदाताले यो के अरे 1,30,00,000 भन्दा बढी मतदान गर्दै हुनुहुन्छ जनता, तिनले विवेक चाहिँ बन्धक नराख्नुहोस्, विवेकलाई सृजनशील रूपमा प्रयोग गर्नुहोस्।
हजुर सत्य हो। हजुर हजुर होस्
तपाईँको सुझाव हो। धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, हजुरलाई पनि मलाई बोलाइदिनु भयो, अमूल्य टाइम दिनुको लागि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद, तपाईँले कार्यक्रम हेरिदिनु भयो। आज हामीले सचेत मतदाताको दृष्टिकोणबाट आगामी निर्वाचन सन्दर्भ विषय जोडेर वार्ता गऱ्यौँ। नयाँ कार्यक्रमसहित पुनः उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।